नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। चीनसँग भएका दर्जनौं सम्झौता कार्यान्वयन भएन। राष्ट्रपति सीले घोषणा गरेको 56 अर्ब अझै आएन। विगतका सम्झौता कार्यान्वयनमा जोड दिन प्रचण्डलाई दबाव।
गणेशमानको त्यागलाई हतियार बनाएको कांग्रेसभित्र स्वार्थको राजनीति उत्कर्षमा। केन्द्रीय समिति बैठकको पूर्व सन्ध्यामा गुटगत कोठे बैठक, शिखर समूहमा मतभेद।
नयाँ संविधान निर्माण भएको भोलि 8 वर्ष पूरा हुँदै संविधान संशोधनका आवाज ओझेलमा सर्वस्वीकार्य बनाउन दलहरू उदासीन। 39 वटा कानुन अझै बनेन।
आगामी महिना चीनमा आयोजना हुने तेस्रो बेल्ट एन्ड रोड फोरमको तयारी तीव्र। 110 भन्दा बढी देशका प्रतिनिधि सहभागी हुने।
र बिहिबारदेखि दशरथ रङ्गशालामा सुरु हुने साफ अन्डर 19 फुटबलको तयारी पूरा। नेपाल, पाकिस्तान, श्रीलङ्का, भारत, बङ्गलादेश र मालदिप्स सहभागी हुने।
अब प्राइम समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमणको तयारीमा छन्। चीनको कूटनैतिक नक्सा विवाद र राजदूतको विवादास्पद अभिव्यक्तिकै बीचमा प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणलाई अर्थपूर्ण लिएको छ। विगतमा पनि नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाउँदै कार्यान्वयनमा उदासीन देखिँदै आएको चीनको व्यवहारलाई प्रधानमन्त्रीले कसरी सामना गर्लान् भन्ने प्रश्न पनि उठ्न थालेको छ। प्रधानमन्त्री महासभापछि त्यतैबाट चीन भ्रमणमा जाने कार्यतालिका छ। प्रधानमन्त्री दाहाललाई नेपाल र छिमेकी राष्ट्रहरूबीचको सम्बन्धलाई सन्तुलनमा राख्न राजनीतिक दल लगायतका प्रतिनिधिहरूले सुझाव दिएका छन्। चीन भ्रमणमा आउँदा नेपालको चुच्चे नक्साको विषयमा कुरा उठाउन दलहरूले सुझाएका छन्। प्रधानमन्त्री दाहालको चीन भ्रमणका क्रममा कृषि विकासदेखि उत्तरी नाका खोल्ने र सडक विस्तारसम्मका एजेन्डा लैजाने परराष्ट्र मन्त्रालयको तयारी छ।
अहिलेको सन्दर्भमा युनाइटेड नेसन्समा या चीन भ्रमणका सम्बन्धमा पनि भ्रमणको बेला गर्नुपर्ने आवश्यक तयारी, राख्नुपर्ने प्रस्ताव, अपनाउनु पर्ने सावधानी र गर्नुपर्ने कामका बारेमा महत्त्वपूर्ण सुझाव र सल्लाह दिनुभएको छ। उहाँहरूले दिनुभएको सल्लाह सुझावलाई सरकारले अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छ।
चिनिया राष्ट्रपति सी जिनपिङ दुई दिने राजकीय भ्रमणमा 2076 असोज 25 गते शनिबार 23 वर्षपछि नेपाल आएका थिए। सो भ्रमणका क्रममा दुई देशबीच 20वटा सहमति तथा सम्झौता भएका थिए। नेपालको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालयबीच नेपाल चीन सीमापार रेलवे परियोजनाको सम्भाव्यता अध्ययन गर्ने सम्झौता सो क्रममा भएको थियो। यो बाहेक नेपालको गृह मन्त्रालय र चीनको आपतकालीन व्यवस्था मन्त्रालयबीच विपद जोखिम न्यूनीकरण तथा आपतकालीन प्रतिक्रिया सम्बन्धमा सम्झौता, व्यापारमा संयुक्त कार्य समूहको स्थापनाका विषयमा नेपालको उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय तथा चीनको वाणिज्य मन्त्रालयबीच सम्झौता, नेपालको अर्थ मन्त्रालय र चीनको अन्तर्राष्ट्रिय विकास समन्वय एजेन्सी बीच सुरुङ निर्माणमा सहकार्य सम्बन्धमा पनि सम्झौता भएको थियो। तर ती सम्झौता सम्झौतामै सीमित भएका छन्। नेपाली समकक्षी अर्थात् तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटवार्तामा उनले 3 वर्षभित्र 56 अर्ब सहयोग रकम उपलब्ध गराउने घोषणा पनि गरेका थिए। चीनले नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाए पनि कार्यान्वयनमा भने उदासीन देखिँदै आएको छ।
उहाँहरूले आफ्नो चाहिँ चाइनाले के चाहिँ प्रतिबद्धता जनाएको छ त, विगतमा के प्रतिबद्धता जनाएको छ, के केमा सहमति गरेका छ, ती सहमति गरिएका परियोजनाहरू जो कार्यान्वयनमा आजसम्म जान सकेका छैनन् त्यो पनि त उहाँहरूले गरेर देखाउनु पर्छ नि त।
उत्तरी छिमेकी चीनले नेपालमा थालेका आयोजनाको काम समेत सुस्त गतिमा हुने गरेका छन्। निर्माण सम्झौता भएका सडक, जलविद्युत लगायतका कैयौं आयोजना त सुरु नै भएका छैनन्। नेपालमा चीनले साना ठूला गरी झण्डै 2 दर्जन आयोजनाहरूमा लगानी गर्ने सम्झौता गरेको छ। सम्झौता भइसकेका केही सडक तथा पुलसहित 1 दर्जन आयोजना त कागजमा मात्रै सीमित छन्। जलविद्युत लगायतका बहुउद्देशीय आयोजना पनि खासै प्रगति देखिँदैन। तर चिनिया पक्षले यसप्रति किन चासो देखाएको छैन भन्ने प्रश्न उठ्ने गरेको छ।
लगानी र अनुदानका आयोजनाहरू मात्रै होइन, चीनले ठेक्का पाएका ठूला आयोजनाहरूको प्रगति समेत सन्तोषजनक छैनन्। यस्तो अवस्थामा परराष्ट्र मामिलाका जानकारहरू भने प्रधानमन्त्रीले आफ्नो चीन भ्रमणमा समानताका हैसियतले आफ्ना एजेन्डाहरू राख्न सक्नुपर्ने सुझाव दिन्छन्।
योभन्दा धेरै गरिब थियो विश्वेश्वर प्रसाद कोइरालाले चीनको भ्रमण गर्दाखेरिमा 2016 सालमा, 17 सालमा। त्यो बेलामा त त्यो ठुल्ठुला के अरे निर्णयहरू भए त, सगरमाथा हाम्रो हो भन्ने स्थापित भयो, चीन र नेपालको बिचमा शान्ति तथा मैत्री सन्धि चाहिँ नि भयो। त्योभन्दा त अहिले नेपाल जस्तै भए पनि अलि धनी भएको छ नि। गरिब देश हुँदैमा अब अरूबाट हेपिनुपर्छ भन्ने कुरा छैन। आफ्नो स्वाभिमान र आफ्नो स्वविवेकले राष्ट्र निर्माणको काममा गर्ने हो भने सबैले हामीलाई आदर गर्छन्।
भर्खरै चीनले जारी गरेको नयाँ नक्सामा नेपालको पुरानो नै नक्सा जारी गरेर नेपालप्रति थप हेपाहा प्रवृत्ति देखाएको छ। चीनको नक्सा विवाद र चिनिया राजदूतको विवादास्पद अभिव्यक्तिकै बीचमा नेपालका प्रधानमन्त्री प्रचण्डको चिनिया भ्रमण अर्थपूर्ण तरिकाले हेरिएको छ। छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई सन्तुलित राख्दै समानताका आधारमा आफ्ना एजेन्डा राखेर कार्यान्वयनको मार्ग प्रशस्त गर्नेतर्फ प्रधानमन्त्रीको भ्रमण केन्द्रित हुन आवश्यक छ।
आज गणेशमान सिंहको स्मृति दिवस। नेपाली कांग्रेसका नेताहरूले उनको सम्झनामा सामान्य कार्यक्रम गरे। 2046 को जनआन्दोलनका सर्वोच्च कमान्डर सिंहको विचार र त्यागलाई भने कसैले पनि अनुसरण गरेको पाइँदैन, केवल गुणगान मात्रै गाइरहन्छन्।
प्रजातन्त्र पुनर्स्थापनाका लागि भएको विक्रम सम्वत 2046 को जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 26औं स्मृति दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। जनआन्दोलनका लागि कम्युनिस्टसँग मिलेर पञ्चायत विरुद्ध आन्दोलनको घोषणा गर्ने गणेशमान सिंह उक्त आन्दोलनका सर्वोच्च कमान्डर भई सबैको प्रिय बनेका थिए।
नेपालमा एउटा नेता गणेशमानजी नै हो जसलाई एकपटक सम्पूर्ण नेपालीले नेता माने। सम्पूर्ण नेपाली, यो वामपन्थी, यो दक्षिणपन्थी, यो पन्थी कुनै नभनिकन सबैका सबैले नेता मानेको गणेशमान सिंह नै हो। त्यो सौभाग्य उहाँलाई नै प्राप्त भएको छ। त्यसकारण चाहिँ उहाँलाई म सर्वमान्य नेताकै नाममा पुकार्न चाहन्छु।
गणेशमान सिंहले देखाएको सुशासनको बाटोमा हिँड्न सके जनता सुखी र देश समृद्ध हुने दावी कतिपय नेताहरूले गर्दै आएका छन्। गणेशमान सिंहले प्रजातन्त्र प्राप्तिका लागि गरेको संघर्ष र त्याग आदर्श समाज निर्माणका लागि अनुकरणीय मानिन्छ।
गणेशमानजीको अब नेपाल र नेपाली समाजलाई एउटा चाहिँ आदर्शको समाज बनाउनुको लागि उहाँ चाहिँ लाग्नु भएको हो र उहाँ चाहिँ मूल्य मान्यतामा बढी चाहिँ जोड दिने र चाहिँ पद्धतिलाई, यो चाहिँ डेमोक्रेटिक सिस्टमलाई, यो चाहिँ लोकतान्त्रिक पद्धतिलाई मूल्य मान्यता अनुसार विधि र नियम अनुसार अब दलहरू पनि चल्नुपर्छ।
सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रहमा सिंहले आफ्ना समकक्षी नेता कृष्ण प्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गरेका थिए। तर उनै सिंहले जीवनको अन्तिम समयमा नेपाली कांग्रेस परित्याग गर्न बाध्य भएका थिए। रोचक संयोग चाहिँ के हो भने कांग्रेसले गणेशमान सिंह स्मृति दिवस मनाउनु र गणेशमानले कांग्रेसबाट अलग हुने निर्णय गरेको समय एउटै परेको छ। 29 वर्ष अघि 2051 असोज 1 गते भदौ 31कै वक्तव्य गणेशमान सिंह आफैले स्थापना गरेको नेपाली कांग्रेस पार्टीबाट अलग भएका थिए। कांग्रेसभित्रको 36 र 74को लडाईँपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले पार्टीको एकल बहुमत रहेको प्रतिनिधि सभा विघटन गरेका थिए। सर्वोच्च अदालतले विघटन सदर गरिदिएपछि गणेशमानले कांग्रेस छाडेको घोषणा गरेका थिए। संयोग नै मान्नुपर्छ, कांग्रेसका संस्थापकहरू गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय र कृष्णप्रसाद भट्टराई अन्तिम समयमा कांग्रेसमा रहेनन्।
आफैले स्थापना गरेको पार्टी होइन, बीपी कोइराला, गणेशमान सिंहहरूको ठुलो त्यस बेलाको नेताहरूले मिलेर 2003 सालमा स्थापना भएको पार्टी, अन्तिम दुईटा जीवित काङ्ग्रेसका संस्थापक नेता गणेशमान सिंहले पनि जीवन छँदै काङ्ग्रेस छोड्नु पर्यो, कृष्णप्रसाद भट्टराईले पनि जीवन छँदै काङ्ग्रेस छोड्नु पर्यो। तर त्यस पछाडि त 62-63को आन्दोलनपछि त अब हामीले सबै कुराहरू झन् चटक्कै छोड्यौँ र हामी कता कता वामपन्थी भासमा फसेका छौँ र आजको काङ्ग्रेसको जीवनमा त्यहाँ बीपीको अनुहार, उज्यालो अनुहार, बीपीको विचार र चिन्तन पाउनुहुन्न, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई पनि पाउनुहुन्न।
कांग्रेसका नेताहरूले गणेशमानको सम्झनामा जन्म जयन्ती र स्मृति दिवस मनाउने गरे पनि उनको विचार, सिद्धान्त र त्यागको अनुसरण भने कसैले गर्दैनन्। केवल भाषणमा गुणगान गाउनु बाहेक अरू सबै भुल्ने प्रवृत्ति छ। विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटी स्थित चाक्सीबारीमा जन्मिएका नेता सिंहको निधन 2054 साल असोज 2 गते भएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठक बिहिबारका लागि बोलाएका छन्। गत केन्द्रीय समिति बैठकले गरेका निर्णय समेत सभापति देउवाले उल्लङ्घन गरेको भन्दै संस्थापन इतर समूह केन्द्रीय समिति बैठकमा कडा रूपमा प्रस्तुत हुने रणनीतिमा छ। तर महामन्त्री गगन थापा र शेखर कोइराला बीच नै भावी नेतृत्वका विषयलाई लिएर आआफ्नै अडानमा रहेकोले यो समूहमा पनि विश्वासको संकट पैदा भएको छ।
कांग्रेसको गत साउन पहिलो साता बसेको केन्द्रीय समिति बैठकले पार्टीका सबै विभागलाई भदौ 15 भित्र पूर्णता दिने म्यान्डेट दिएको थियो। तर त्यो निर्णयको सभापति देउवाले पालना नगरेपछि इतर समूहले असन्तुष्टि पोख्दै आएको छ। सभापति शेरबहादुर देउवाले नीति नियम तथा विधानको कुनै पालना नगरेको, पार्टी विधि र विधान अनुसार नचलेको भन्दै माघ 15 भित्र सबै विभागलाई पूर्णता दिने र पार्टीलाई विधि र विधान अनुसार चलाउने प्रतिबद्धता गरे पनि देउवाले त्यसलाई पालना नगरेको तथा आफू खुसी हरेक निर्णय गर्ने गरेको भन्दै इतर समूहका नेता केन्द्रीय समिति बैठकमा कडा रूपमा प्रस्तुत हुने भएका छन्। यो बीचमा सभापति देउवाले केही विभागलाई पूर्णता दिँदै आफू निकटकालाई विभागमा ल्याए पनि पार्टीलाई चलायमान हुने कुनै काम नगरेकाले यस बारेमा बैठकमा आफ्नो समूहको धारणा राख्ने र पार्टीलाई थप मजबुत बनाउँदै अगाडि बढ्ने बैठकले निर्णय गरेको छ।
पार्टीको साझा एजेन्डा नै भनेको के हो भने आगामी महासमिति पनि हो। कार्य समिति यो कार्यतालिका कार्ययोजना सबैले सर्वसम्मतिले स्वीकार गरिएको, त्यसको कार्यान्वयनको अवस्था के रह्यो, त्यहाँ के कुराको कमी रह्यो, त्यसलाई कसरी सुधार्ने, यो समीक्षाको विषय यो पनि त हो नि। त्यसकारण यो साझा कुराहरू हुन्। एउटा ग्रुप विशेषको विषय भन्नुभन्दा पनि साझा एजेन्डाहरूमा हाम्रो छलफलको निमित्त हामी आज एक ठाउँमा पछिल्लो कार्य समितिबाट पास गरिसकेका छ एउटा कार्यतालिका र कार्ययोजना, त्यसको समीक्षा हुनु पर्यो। त्यो कति कार्यान्वयन भयो, कति भएन, केही कमी रह्यो र त्यसलाई कसरी सुधारेर जाने भोलिका दिनमा, यो नै मेन विषय त्यो नै हो।
पार्टीमा देउवाले एकतर्फी निर्णय गर्न थालेपछि केही जिल्लामा शेखर समूहले महिला सङ्घको समानान्तर कमिटी गठन गराएको छ। भातृ सङ्गठनलाई पनि देउवाले पूर्णता दिन तथा अधिवेशन गराउन निर्देशन गरेका छैनन्, जसका कारण नेतृत्वको पुनर्संरचना अनिवार्य भएको इतर समूहका नेताको दावी छ। तर संस्थापन पक्षले भने पार्टीको विचार समूहको बैठक भन्दै यसलाई स्वाभाविक रूपमा लिएको छ।
सभापतिलाई कामले के अरे जितेर के अरे मन जिते त भइहाल्यो नि, काम गरेर सभापतिलाई त सहयोग गर्नु पर्यो नि उहाँहरूले। अब त्यो भनेर त हुँदैन नि, के अरे कार्यान्वयन गर्ने कुरा हो होइन। त्यसले गर्दाखेरि त्यो मुखले भनेर भने जस्तो त्यति सजिलो कहाँ छ र।
यता इतर समूहमा नै महामन्त्री गगन थापा र 14औं महाधिवेशनमा सभापतिमा पराजित शेखर कोइराला बीच नै भावी नेतृत्वका विषयलाई लिएर विश्वासको सङ्कट पैदा भएको छ। महामन्त्री थापाले अर्का महामन्त्री विश्वप्रकाश शर्मा र युवा नेता प्रदीप पौडेललाई आफ्नो समूहमा भित्र्याएर भावी सभापतिको उम्मेद्वारमा आफ्नो आकांक्षा राखेपछि थापासँग शेखर सशङ्कित छन्। शेखरले शर्मालाई आफ्नो समूहमा भित्राउन चासो नदिएपछि शर्मा मंगलबारको शेखर भेलामा सहभागी भएनन्। आफ्नै समूहभित्र भावी सभापतिको विषयलाई लिएर शेखर गगनबीच विश्वासको सङ्कट पैदा भएको भए पनि इतर समूहमा सर्वस्वीकार्य नेता शेखर नै भएको कतिपय नेताको दावी छ।
हाम्रो टिम एकबद्ध भएर जान्छ र जुन हिसाबले महामन्त्रीले पहिल्यै संसदीय दलको निर्वाचनकै बेला 15औंको सभापति चाहिँ शेखर कोइराला हुनुहुन्छ भनेर जुन भन्नुभएको थियो, त्यही स्पिरिटमा अहिलेसम्म टिमले काम गरेको छ। तर पार्टीमा यो के हुन्छ भने विभिन्न व्यक्तिगत स्वार्थमा लाग्ने, कोही शेखर कोइरालातिर लाग्ने होलान्, कोही गगन थापासित लाग्ने होला, उकास्ने अनि आफ्नो व्यक्तिगत फाइदाको लागि बाहिर बजारमा विभिन्न खालका हल्ला ल्याउने यस्ता छन्। तर समग्रमा चाहिँ अहिलेको हाम्रो टिम इन्ट्याक्ट छ।
विगतमा संसदीय निर्वाचनमा भावी सभापति शेखर हुने र संसदीय दलको नेता गगन हुने सहमतिलाई गगनले चुनौती दिन नमिल्ने शेखर निकटका नेताले बताइरहँदा गगन निकटकाले भने पार्टीको 15औं महाधिवेशनमा सभापतिका लागि गगनको विकल्प नभएको बताउने गरेका छन्, जसका कारण भावी नेतृत्वका विषयलाई लिएर संस्थापन इतरमा देखिएको विश्वासको सङ्कटलाई क्यास गरेर अगाडि बढ्ने दाउमा छ संस्थापन समूह।
आफ्नै समूहभित्र स्वार्थको राजनीतिले गर्दा विवाद बढ्दै गएपछि विवाद मिलाउँदै जाने संस्थापन इतरको भनाइ छ।
प्रतिनिधि सभामा पेश भएको शिक्षा विधेयकमा आफ्ना मागहरू नसमेटिएको भन्दै आन्दोलित बनेको नेपाल शिक्षक महासंघले भोलिदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भएको छ। आन्दोलनमा सहभागी हुन जिल्ला जिल्लाबाट शिक्षक तथा कर्मचारीहरू काठमाडौँ आएका छन्। महासंघले विधेयकमा संशोधन गर्नुपर्ने विभिन्न 18 बुँदे माग अघि सारेको छ। नेपाल चिकित्सक संघले स्वास्थ्य सेवा ठप्प पारेको 3 दिनपछि नेपाल शिक्षक महासंघ देशभरका विद्यालय ठप्प पार्ने तयारीमा छ। चिकित्सक आन्दोलनमा उत्रिएकै दिन सहमति जुटे पनि शिक्षकहरूसँग भने सहमति हुने कुनै संकेत देखिएको छैन। महासंघले प्रतिनिधि सभामा पेश गरिएको शिक्षा विधेयकमा आफ्ना मागहरू नसमेटिएको भन्दै बुधबारदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भएको हो। यसका लागि जिल्ला जिल्लाबाट शिक्षक कर्मचारीहरू काठमाडौँ केन्द्रित भएका छन्। महासंघले हालको विधेयकमा संशोधन गर्नुपर्ने विभिन्न 18 बुँदा माग अघि सारेको छ, जसमा सरुवा, बढुवा, दरबन्दी, स्थानीय पालिका अन्तर्गत नबस्ने लगायतका मागहरू समावेश छन्। पठन पाठन नै ठप्प पारेर शिक्षकहरू आन्दोलनमा उत्रिने भएपछि सरकारले महासंघलाई वार्तामा आउन आह्वान पनि गरेको थियो। तर महासंघले शिक्षा मन्त्रालयसँग वार्ता गर्नुको औचित्य नभएको भन्दै प्रधानमन्त्री तथा व्यवस्थापिकाले बोलाए मात्र वार्तामा बस्ने अडान राख्दै आएको छ।
शिक्षा मन्त्रीसँग के मानेमा बस्ने? विभिन्न मिडियामा हामीले हिजोका दिनमा गरेका ती छलफल अनि भेटघाट अनि प्रधानमन्त्रीसँग पनि गरेका छलफल भेटघाट, त्यसै प्रधानमन्त्रीले आफ्नै निर्देशनमा उप प्रधानमन्त्रीको संयोजकत्वमा एउटा चाहिँ समिति बनाइदिनु भयो। सबै छलफल गऱ्यौँ। अब छलफल गरेर ल भयो भन्ने बेलामा अनि शिक्षा कर्मचारीलाई तपाईँको धोका दिने त यो त गलत भयो नि त।
विद्यालय बन्द गर्नुपर्ने कारण यो सरकार सोध्नुपर्ने हुन्छ। हामी दिनरात के अरे अफिसमा काम गर्छौँ, हामीलाई खान दिँदैन। खान नदिएपछि हाम्रो औचित्य के? हाम्रो अन्तिम निर्णय भनेकै आन्दोलन गर्नुपर्ने हो। आन्दोलन नगरिकन यो राज्यले केही पनि दिँदैन भन्ने कुरा बुझेका छौँ।
विद्यालय बन्द गरिएको भन्दा पनि विद्यालयका शिक्षकहरू आन्दोलनमा गइसकेपछि विद्यार्थीले मात्रै पढ्न मिल्दैन होला। एक विद्यालय गर्नुपर्ने बन्द गर्नुपर्ने हाम्रो त्यस्तो रहर होइन, बाध्यता हो। यो सरकारले ल्याएको एउटा खालको अप्ठ्यारो परिस्थिति हो।
तबसम्म हामी आन्दोलनमा यहाँ रहिरहनेछौँ जबसम्म चाहिँ नि भनौँ हाम्रा विद्यार्थीहरूका, हाम्रा अभिभावकका आशा अपेक्षा र शिक्षकका पेसागत मर्यादाहरू र यो देशको टोटल शिक्षा प्रणालीलाई व्यवस्थित गर्ने किसिमको चाहिँ नि शिक्षा ऐन आउँदैन तबसम्म हामी आन्दोलनमा निरन्तर छौँ।
यता कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का भने विद्यालय शिक्षा सम्बन्धी विधेयकमा सरकारवालाहरूको जायज मागलाई समावेश गरिएको दावी गर्छन्। विधेयकमाथि प्राप्त सुझाव र आवाजलाई ध्यान दिएर आफू नेतृत्वको कार्यदलले परिमार्जनसहित विधेयक सदनमा दर्ता गराएको उनको भनाइ छ। अझै पनि विधेयकमा केही कमी भए वार्ता वा छलफलबाट सम्बोधन गर्न सकिने भन्दै उनले आन्दोलनका कार्यक्रम फिर्ता लिन शिक्षक महासंघलाई आग्रह गरे।
धेरै कुराहरू हामीले पहिलाको जहाँ प्रस्तुत हुन थालेको विधेयकभन्दा धेरै कुराहरू सम्बन्धित महासङ्घ, सङ्घ सङ्गठन, विद्यालय व्यवस्थापन समिति महासङ्घ सबैबाट आएका सुझावहरूलाई छलफल गरेर अहिले प्रस्तुत भएको विधेयकमा धेरै हदसम्म हामीले समावेश गर्ने प्रयत्न गरेका छौँ।
विधेयकमा राहत, अस्थायी अनुदान, विशेष शिक्षा, प्राविधिक धार लगायतका शिक्षकलाई एकपटकका लागि उमेर हद नलाग्ने प्रावधान राखिएको छ। प्रतिस्पर्धामा नाम ननिस्किएमा राहत प्याकेज सहितको गोल्डेन ह्यान्डसेकको प्रस्ताव गरिएको छ। तर महासंघले भने एकपटकका लागि 75%लाई आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी गराउन माग गरेका छन्। त्यसैगरी विद्यालय कर्मचारीलाई स्थायित्वको ग्यारेन्टी गर्नुपर्ने, स्थानीय तह मातहत पठाउन नपाइने, आवधिक शिक्षक बढुवाको व्यवस्था गर्नुपर्ने, 5 वर्ष प्रथम श्रेणीमा काम गरेपछि विशिष्टका लागि योग्य हुने प्रावधान राख्नुपर्ने शिक्षक महासंघको माग छ। विधेयकमा समान ग्रेडको व्यवस्था, शिक्षा सेवा आयोगबाट परीक्षा लिएर प्रधानाध्यापक छान्ने प्रावधान राख्नुपर्ने शिक्षकहरूको माग छ। विधेयकमा सरुवा र कारबाहीको सबै अधिकार पालिकालाई दिइएको भन्दै यसअघि दलका झोले भनेर बदनाम गरिएका शिक्षकलाई अब स्थानीय जनप्रतिनिधिका झोले बनाउने प्रयास गरिएको उनीहरूको ठम्याइ छ। अहिलेको विधेयक पारित भए शिक्षा क्षेत्र तहस नहस हुने अवस्था आएकाले आन्दोलनमा उत्रिनु परेको महासंघको दावी छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले शिक्षा क्षेत्रलाई विकासको बाटोमा अघि बढाउने र शिक्षा क्षेत्रमा उत्कृष्ट काम गर्नेलाई सरकारले प्रोत्साहन गर्ने बताएका छन्। राष्ट्रिय शिक्षा दिवस 2080 का अवसरमा आयोजित मूल समारोह समितिले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री राईले मुलुकका प्रतिभाहरूलाई सम्मान र आवश्यक वातावरण सिर्जना गर्न नसके प्रतिभा पलायनलाई रोक्न नसकिने कुरालाई सरकारले राम्रोसँग बुझेको बताए।
हामी एकातिर भन्छौँ ब्रेन ड्रेन भयो, प्रतिभाहरू पलायन भए, देशमा बसेनन्, विदेशतिर गए। अर्कोतिर हामीले उनीहरूलाई चाहिँ यथोचित सम्मान पनि दिन नसक्ने, यथोचित वातावरण पनि दिन नसक्ने हो भने स्वाभाविक रूपमा यो ब्रेन ड्रेन, प्रतिभा पलायनलाई हामीले खालि भाषणमा दुःख व्यक्त गरेर मात्र रोक्न सकिने छैन।
राष्ट्रिय शिक्षा दिवसको अवसरमा उत्कृष्ट विद्यालय, शिक्षक, कर्मचारी, प्राध्यापक लगायतलाई पुरस्कार प्रदान गरिएको थियो। 2079को माध्यमिक शिक्षा परीक्षा एसईईमा उत्कृष्टताका आधारमा सामुदायिक र निजी विद्यालय, प्राविधिक विद्यालयतर्फ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सिफारिसका आधारमा सम्बन्धित शिक्षालय, विश्वविद्यालय अनुदान आयोगको मूल्याङ्कनका आधारमा उत्कृष्ट आंकिक, सामुदायिक र निजी क्याम्पसलाई पुरस्कार प्रदान गरिएको हो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको नयाँ संविधान निर्माण भएको 8 वर्ष पुरा भएको छ। यस अवधिमा संघले 112 नयाँ कानुन बनाए पनि 39 कानुन अझै बनाउन बाँकी छ। साथै परिस्थिति अनुकूल संविधान संशोधनका आवाजलाई सम्बोधन गर्न नसक्दा सर्वस्वीकार्य हुनबाट चुकिरहेको छ।
नेपालको वर्तमान संविधान जारी भएको 8 वर्ष पूरा भएको छ। यस अवधिमा संविधान पूर्णत कार्यान्वयन भएर सर्वस्वीकार्यतर्फ लम्कनुपर्ने हो। अपुरा कार्यलाई पूर्णता दिन सक्नुपर्ने हो। जायज माग पूरा गर्न संशोधन कार्य अघि बढाउनु पर्ने हो। कर्मचारीदेखि सेना समायोजनको विषयले मूर्त रूप दिनुपर्ने हो। संविधान अनुसार प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाइसक्नुपर्ने हो। तर संघीय सरकारकै उदासीनताका कारण यी विषयले अझै मूर्त रूप पाएका छैनन्। न त संविधान संशोधन गर्नुपर्ने माग नै पूरा भएका छन्। यसले संविधानको प्रभावकारितामा समेत प्रश्न उठेको छ। तर कतिपय शीर्ष नेताहरू भने संविधान कार्यान्वयन हुँदै जाने क्रममा रहेकोले तत्काल संशोधनको हतारो नभएको बताउने गरेका छन्।
र अनेक प्रकारका उद्देश्यहरू, बेठिक उद्देश्यहरू पनि देखिएको हुनाले तत्काल समुचित ढङ्गले संविधान संशोधन गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न चाहिँ फेरि गम्भीर छ। त्यसकारण यसमा कुनै हतारो पनि गरिहाल्नु पर्ने गर्नुहुने अवस्था आएको छैन। सबैले गम्भीर भएर सोच्न पर्ने अवस्था, साँच्चै गम्भीर भएर देशको बारेमा सोच्नुपर्ने अवस्था आज आएको छ।
तर कतिपय शीर्ष नेताहरू भने संविधान कार्यान्वयन हुँदै जाने क्रममा रहेकोले तत्काल संशोधनको हतारो नभएको बताउने गरेका छन्। यता पूर्व प्रधानमन्त्री झलनाथ खनाल भने अहिले संविधानलाई कार्यान्वयन गर्ने प्रक्रियामा राजनीतिक दलहरू सचेत नदेखिएको र जनतालाई पनि राम्रोसँग बुझाउन नसकिएको बताएका छन्। खनालले संविधान कार्यान्वयनमा देखिएका कमी कमजोरीलाई पूरा गर्दै अघि बढ्नुपर्ने र संविधान अनुसारको कानूनहरू निर्माण गर्नुपर्नेमा जोड दिएका छन्।
तर संविधान जुन ढङ्गको हामीले बनाएका छौँ त्यसलाई कार्यान्वयन गर्ने जुन प्रक्रिया छ त्यो कार्यान्वयन गर्ने प्रक्रियामा भने हामी संविधान बनाउँदा बढी जति सचेत थियौँ यसलाई कार्यान्वयन गर्नुको लागि त्यति सचेत देखिएका छैन। संविधानको धारा 3 पढ्नुहोस्, नेपालको विशेषताको बारेमा हामीले बडो राम्रो ढङ्गले परिभाषित गर्यौँ।
त्यस्तै कांग्रेस नेता कृष्ण प्रसाद सिटौला संविधान जारी हुँदा भएको दलहरू बीचको समझदारी त्यसपछि भने टुट्दै गएको बताउँछन्। उनले संविधानले स्थापित गरेको अधिकारको कार्यान्वयनमा सरकार चुकेको धारणा राखे। सिटौलाले सत्तापक्षी र प्रतिपक्षी सत्ताको खेलमा मात्रै लागे आगामी 5 वर्षसम्म पनि संविधानको सफल कार्यान्वयन हुन नसक्ने तर्क गरे।
मलाई इमान्दारिताबाट कसैले सोध्यो भने यसको मूल तत्त्व, मूल स्पिरिट, मूल सार कार्यान्वयन गर्ने कुरामा चुकेकै छ, ढिलाइ भएकै छ। चाहे संविधानले स्थापित गरेको जनताका मौलिक अधिकारको प्रश्न होस्, घाँस, बाँस, कपास, पानी, शिक्षा, स्वास्थ्य आदिको कुरा होस्, चाहे संहिता कार्यान्वयन गर्ने कुरा होस्, जुडिसियरलाई संविधानले सोचे बमोजिम स्वतन्त्र, निष्पक्ष र प्रभावकारी ढङ्गले विकसित गर्ने कुरा होस्। त राज्यका संवैधानिक निकायहरूलाई संविधानले परिकल्पना गरे बमोजिम द्रुत गतिले परिवर्तित परिस्थितिमा परिवर्तित भएर आम नेपाली जनताको न्यायको चाहनालाई साकार रूप दिने कुरा नै किन होस्।
संविधान निर्माण भएको 8 वर्ष बिते पनि दलहरू सत्ता स्वार्थमा लागेका कारण कतिपय आवश्यक कानून बन्न सकेका छैनन्। संघले अझै 39 कानून बनाउन अझै बाँकी छ। संविधान अनुसार संघले 151 कानून बनाउनु पर्ने भए पनि अहिलेसम्म संवैधानिक प्रावधान कार्यान्वयन गर्न 112 नयाँ कानून बनेका छन्। साथै संविधानलाई लिएर असन्तुष्टि पोखिरहेका दल तथा समूहहरूको माग सम्बोधनतर्फ पनि सरकारले ध्यान दिएको छैन, जसका कारण संविधान सर्वस्वीकार्य हुनबाट वञ्चित रहँदै आएको छ। काठमाडौँको रत्नपार्कदेखि भक्तपुरको सूर्यविनायकसम्म द्रुत बस सेवा सञ्चालनमा ल्याइने भएको छ। संविधान दिवसको अवसर पारी 25वटा सार्वजनिक बस सञ्चालन गर्ने लक्ष्यसहित डेडिकेटेड लेन निर्माण गरिएको छ। द्रुत बस सेवाले सार्वजनिक यातायातमा आकर्षण, ट्राफिक जाम न्यूनीकरण, यात्रुलाई सहज यात्रा र समयको बचत गर्ने अपेक्षा गरिएको छ।
संविधान दिवसको अवसरमा भक्तपुरको सूर्य विनायकदेखि काठमाडौँको रत्नपार्कसम्म द्रुत बस सेवा समुद्घाटन हुँदैछ। सार्वजनिक यातायातमा यात्रा गर्दा यात्रुहरूले अत्याधिक जामको समस्या खेप्नुपर्ने लगायतका समस्या बढेपछि द्रुत बस सेवा सञ्चालनमा ल्याउन लागि यातायात व्यवस्था विभागले जनाएको छ। द्रुत बस सेवा सञ्चालन गर्न सडकमा डेडिकेटेड लेन बनाइएको छ। द्रुत बस कुद्ने रोक्ने स्थान तोक्न सडकमा रातो रङले विभिन्न सङ्केतहरू निर्माण गरिएको छ। द्रुत बस सेवा सञ्चालनका लागि नेपाल यातायात व्यवसायी महासङ्घले 25वटा बस उपलब्ध गराउँदैछ। 25वटा बस बिहान 9 बजेदेखि 11 बजेसम्म र साँझ 4देखि 6 बजेको समयमा निरन्तर चल्नेछन्। योजना सफल भई थप समय सेवा सञ्चालन गर्नुपर्ने आवश्यकता परे बस र सञ्चालन अवधि दुवै थप्ने विभागको तयारी छ।
ठुला बसहरूमा चाहिँ हामीले चाहिँ पब्लिकहरूलाई चाहिँ अलिकति सहज रूपमा चाहिँ यात्रा गर्न सहजता होस्, समयको बचत भन्ने हिसाबले चाहिँ एउटा बीआरटीकै कन्सेप्ट अन्तर्गत द्रुत बस सेवा सञ्चालन गर्ने निर्णय भएको छ। र यसमा चाहिँ हाम्रो नेपाल यातायात राष्ट्रिय व्यवसायी महासङ्घले चाहिँ हामीलाई सवारी साधनहरू उपलब्ध गराउनुहुन्छ र निश्चित तोकिएको समयमा, त्यो भनेको के भन्दा बिहान 9 बजेदेखि 11 बजीसम्म र दिउँसो 4 बजेदेखि 6 बजीसम्म चाहिँ यस्ता बसहरू सञ्चालन हुन्छ, जसले गर्दाखेरि चाहिँ पब्लिकले चाहिँ आफ्नो गन्तव्यस्थलमा पुग्न चाहिँ सहजता होस् भन्ने खालको यसको कन्सेप्ट हो।
द्रुत बसको निम्ति छुट्याइएको लेनमा निजी गाडीहरू कुद्न पाउने छैनन् भने द्रुत बस सेवा सञ्चालन हुने समयमा सो रुटमा तोकिएका सवारी साधन बाहेकका अन्य सवारी साधन सञ्चालनमा आए ट्राफिक नियमअनुसार कारबाही हुने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यद्यपि डेडिकेटेड लेनमा एम्बुलेन्स, सब वाहन, दमकल लगायत अत्यावश्यक सेवाका सवारी साधनलाई रोक लगाइने छैन। द्रुत बस सेवामा सञ्चालित बसहरूले पनि ट्राफिक नियमअनुसार निर्धारण गरिएको गतिमा मात्र कुद्न पाउनेछन्, जसले दुर्घटनाको जोखिम समेत न्यूनीकरण हुने विश्वास लिएको छ।
अहिले तत्कालको लागि द्रुत सेवाका बसहरूलाई मात्रै चल्न दिने र यसको अतिरिक्त इमर्जेन्सी सेवाका सवारी साधनहरू जस्तो एम्बुलेन्स, दमकलहरू, त्यसै गरी अब सुरक्षा निकायका सवारी साधनहरू, विभिन्न सरकारी कार्यालयका बसहरू जसले चाहिँ धेरै सङ्ख्यामा यात्रुहरू बोक्छन् त्यस्ता बसहरूलाई पनि चल्न दिने गरी हामीले चाहिँ सुरुवात गर्छौँ। र पछि गएर त्यो लेनलाई प्रयोग गर्नको लागि यदि ठाउँ ठाउँमा स्टपेज कम गरेर चल्न सक्छन् भने स्कुल बसहरूलाई पनि यो लेन चाहिँ दिन सकिन्छ।
अव्यवस्थित सडकका कारण ट्राफिक जाम हुँदा काठमाडौँ उपत्यका अस्तव्यस्त बन्ने गरेको छ। करिब 1.5 घण्टाको यात्रालाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 40 मिनेटको हाराहारीमा ल्याउने प्रयास गरिरहेको छ। सार्वजनिक यातायातमा यात्रुहरूको आकर्षण घटिरहेको बेला द्रुत बस सेवाले व्यवस्थित बनाउने अपेक्षा गरिएको छ। यद्यपि कार्यदल गठन गरी अध्ययन अनुसन्धानबाट प्रतिवेदन तयार भएपछि मन्त्री परिषदबाट कार्यान्वयन गर्न निर्देशन गरिएको द्रुत बस सेवा कार्यान्वयनमा सरकारवाला निकायले कति तदारुकता देखाउँछन्, त्यसैले नै योजनाको सफलता र असफलतालाई निर्धारण गर्नेछ।
पछिल्लो समय विद्यार्थीहरूमा 12 कक्षा पास गर्ने बित्तिकै विदेश पलायन हुने सोच बढ्दो छ। देशमा भविष्य नदेखेकै कारण युवा पुस्ता विदेशतर्फ आकर्षित छन्। शिक्षाको गुणस्तर, रोजगारीको अवसर र सम्भावनाको खोजीमा विद्यार्थीहरू धमाधम विदेश पलायन भइरहँदा उनीहरूलाई स्वदेशमै रोक्ने योजना ल्याउनेतर्फ भने सरकार उदासीन देखिएको छ।
अहिले कक्षा 12 पास गरेका विद्यार्थीहरूलाई अब के गर्ने योजना छ भनेर प्रश्न गर्यो भने उनीहरूको उत्तर आउँछ विदेश जाने। 12 कक्षा पास गर्न नपाउँदै विद्यार्थीहरूले विदेश पलायनको सोच बनाइसकेका हुन्छन्। विद्यार्थी मात्र होइन, अभिभावकमा पनि छोराछोरीलाई देशमा राखेर केही हुँदैन भन्ने मानसिकता हाबी भइरहेको अवस्था छ। आर्थिक अवस्थाले नभ्याउनेहरू पनि ऋण काढेरै भए पनि विदेश नै जाने सपना बुन्ने गरेका छन्, जसको कारण हो देशको खच्कँदो शैक्षिक प्रणाली र बढ्दो बेरोजगारी। देशको शिक्षा प्रणालीप्रति विद्यार्थी आश्वस्त हुन सकेका छैनन्। समयमा परीक्षा र परीक्षाफलको ग्यारेन्टी नहुँदा नेपालमा अध्ययन गर्न विद्यार्थी डराइरहेको अवस्था छ। साथै देशमा व्याप्त बेरोजगारीले पनि विद्यार्थीहरू विदेशतर्फ आकर्षित भइरहेका छन्।
एजुकेसन सिस्टम छ नि, एजुकेसन सिस्टम हाम्रो इक्जाम त टाइममा एउटा हुँदैन, अनि त्यो टाइममा पनि भयो भने रिजल्ट चाहिँ ढिलो गर्छन्, पब्लिस ढिलो गर्छन्। अनि बाहिर चाहिँ हुन्छ भने इक्जाम पनि तिनीहरूको टाइममा नै हुन्छ, रिजल्ट पनि 3 महिना 4 महिनामै पब्लिस गर्छ। अनि यता 4 सालको कोर्स हाम्रो चाहिँ 5 साल 6 साल लगाइदिन्छ यतातिर, त्यही हो मेन कारण।
एजुकेसन सिस्टम पनि त्यस्तै छ अनि टाइममा इक्जामहरू हुँदैन, त्यो जागिर त्यतिको लेभलको पाइँदैन, पाइन्छ तर कम कोटाहरू त्यसकारण त्यहाँ जागिरमा पनि समस्या हुन्छ। अनि त्यही कारणहरू हो। टाइम त्यो फी स्ट्रक्चर पनि धेरै बढी बढी छ। लाइक एमबिबिएस पढ्नको लागि 45 लाख 60 लाख तिर्नुपर्छ।
आर्थिक वर्ष 2078-79 को तथ्याङ्क हेर्दा 1,02,500 विद्यार्थीले एनओसी लिएका थिए। त्यस्तै आर्थिक वर्ष 2079-80 मा 1,10,217 जनाले एनओसी लिएको वैदेशिक अध्ययन अनुमति शाखाको तथ्याङ्कले देखाएको छ। औसतमा मासिक 10,000 भन्दा बढीले नो अब्जेक्सन लेटर लिने गरेका छन् भने दैनिक औसतमा 500 जना भन्दा बढीले नो अब्जेक्सन लेटर लिने गरेका छन्। त्यस्तै आर्थिक वर्ष 2080-81 सुरु भएपछि साउन महिनामा मात्र 10,000 भन्दा बढीले नो अब्जेक्सन लेटर लिएका थिए भने भाद्र महिनामा 8,000 जना भन्दा बढीले नो अब्जेक्सन लेटर लिएका छन्। देशमा रोजगारीको सिर्जना नहुँदा र शिक्षा क्षेत्रमा सुधार नहुँदा विद्यार्थीहरूले बाध्यतालाई पनि रहर बनाएर विदेश पलायन भइरहेको शिक्षाविदहरूको बुझाइ छ।
मूलत रहर हो। मैले रहर किन भने पैसा कमाउने रहर रहेछ, छिटो छिटो पैसा कमाउने, त्यसको निम्ति के गर्ने भन्ने किसिमको समस्या भयो। अब त्यो बारेमा हाम्रो मान्छेहरूले के जानेन भने पैसा कसरी कमाउने भन्ने सिकाउनै जानेन। पढ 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 भन्छ, कमाउनु सिकाउँदैन। स्कुल पढ पढ भन्छ, कमाउनु सिकाउँदैन। समुदायमा गयो, काम गर्ने ठाउँ छैन। त्यसले गर्दाखेरि उनीहरू बाध्यात्मक ढङ्गबाट जाँदा रहेछन्।
यस्तै बढ्दो विद्यार्थी पलायनलाई रोक्न युवाहरूलाई कसरी विदेश जानबाट रोक्ने भनेर सरकारले नीति बनाएर लागि पर्नुपर्ने कतिपयको बुझाइ छ।
हाम्रा चाहिँ शिक्षण संस्थाहरू, युनिभर्सिटिजहरूको चाहिँ कतिपय अवस्थामा सुधार गर्नु पर्यो हैन। समयमा परीक्षा हुने, समयमा त्यसको नतिजा प्रकाशन हुने, यी कुराहरू चाहिँ ग्यारेन्टी गर्न सक्ने, जस्तै भनेको शैक्षिक क्यालेन्डर अनुसार पठन पाठन गर्न सक्ने व्यवस्था गर्नु पर्यो। प्लस विद्यार्थीलाई चाहिँ स्वदेशमै भविष्य छ है भन्ने कुरामा चाहिँ आशावादी बनाएर चाहिँ अगाडि बढ्न सक्नु पर्यो। यस्तो गर्न सक्यो भने पलायन केही हदसम्म कम गर्न सकिन्छ।
यसरी युवा पलायन हुनु भनेको देशमा दक्ष जनशक्तिको अभाव हुनु हो। दक्ष जनशक्तिलाई विदेश लखेटेर देश विकासको कल्पना गर्नुको कुनै अर्थ रहँदैन। तर यो पलायन दर रोक्ने योजना ल्याउनेतर्फ अझै सरकारको ध्यान जान सकेको छैन।
सरकारको आम्दानी र खर्चको व्यवस्थापन गर्नेदेखि अन्य निकायहरूको गतिविधिलाई दिशानिर्देश गर्ने अर्थ मन्त्रालय नै हावादारी रूपमा चल्न थालेको छ। नयाँ सरकार गठन भएको 9 महिनामै अर्थ मन्त्रालयमा 3 जना सचिव फेरिएका छन्। अर्थतन्त्र समस्याग्रस्त रहेको समयमा मनोमानी ढंगले भइरहेका निर्णयले परिणाम पनि नकारात्मक देखिँदै गएको छ।
सरकारले अर्थ मन्त्रालयको सचिवमा कृष्ण हरि पुष्करलाई सरुवा गरेको छ। शुक्रबारको मन्त्रीपरिषद बैठकले अर्थ सचिव अर्जुन पोखरेललाई हटाएर पुष्करलाई पठाउने निर्णय गरेको हो। अर्थ सचिव पोखरेललाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा सरुवा गरिएको छ। प्रचण्ड सरकार गठन भएको 9 महिनामा अर्थ मन्त्रालयमा 3 जना सचिव फेरिएका छन्। अर्थमन्त्री जनार्दन शर्माको कार्यकालमा राजस्वको दर हेरफेरका विषयमा विवादित भएपछि 2079 साउनमा तत्कालीन अर्थ सचिव मधु मरासिनीलाई हटाएर पुष्करलाई सचिव बनाइएको थियो। पुष्कर त्यतिबेला अर्थमा राजस्व सचिव थिए। एमाले सहभागी सरकार बनेपछि अर्थमन्त्री विष्णु पौडेलले पुष्करलाई हटाएर गत पुसमा तोयम रायलाई सचिव बनाएका थिए। रायले अर्थ सचिवको रूपमा 4 महिना मात्र काम गर्ने अवसर पाए। प्रकाश शरण महत अर्थमन्त्री भएपछि राय हटाएर पोखरेललाई गत वैशाख 20 गते मन्त्रिपरिषद बैठकले सरुवा गरेको थियो। उनी 4 महिना 10 दिन अर्थ सचिव भए। मुलुकको अर्थतन्त्र कमजोर बनिरहेका बेला अर्थतन्त्र सन्तुलनमा राख्नुपर्ने दायित्व बोकेको अर्थ मन्त्रालयको कर्मचारी नेतृत्व म्युजिकल चेयर जस्तो बन्न पुगेको छ। मन्त्रालयहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण अर्थ मन्त्रालय नै हावादारीमा चल्न थालेको छ। सरकारको सबै आम्दानी र खर्चको व्यवस्थापन गर्ने अर्थ मन्त्रालयले नै अन्य मन्त्रालय र निकायहरूको काम र सेवालाई दिशानिर्देश गर्छ। नेपालमा अर्थतन्त्रमा समस्या देखिनुको एउटा कारण अर्थ सचिवमा सही व्यक्ति छनौट नहुनु जानकारहरू बताउँछन्। अर्थतन्त्रमा समस्या देखिएको समयमा मनोमानी ढङ्गले भइरहेका निर्णयले परिणाम पनि नकारात्मक नै देखिने गरेको छ।
जसरी अर्थ मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालयको सचिवमाथि राजनीतिक नेतृत्वले व्यवहार गरेर घरमा पालेको शब्द नमिल्ला, मैले घरमा काम गर्ने व्यक्तिहरूलाई अन्यथा भने होइन कि घरमा पालेको काम गर्ने मान्छेलाई व्यवहार गरेको जस्तो जुन व्यवहार राजनीतिक नेतृत्वले देखाएको देखियो, त्यो चाहिँ नि गलत हो।
सक्षम अर्थ सचिवले पूरा कार्यकाल काम गर्न पाएमा अर्थतन्त्र धेरै नबिग्रिने पूर्व प्रशासकहरू बताउँछन्। अर्थ सचिवले समयमै पहल लिएमा कोरोना महामारीपछि निजी क्षेत्रलाई दिएको आर्थिक सहुलियतहरू बेलैमा हटाएको भए अर्थतन्त्रले आजको अवस्था नै भोग्नु नपर्ने उनीहरूको मत छ। अर्थ सचिवमा क्षमता, व्यावसायिकता र स्थिरता जरुरी मानिन्छ, तर मनपरी ढङ्गले अर्थ सचिव फेर्ने शोभनीय छैन। यसले अर्थतन्त्र नै झन जोखिममा पर्ने निश्चित छ।
हाम्रा विदेशी बहुराष्ट्रिय र बहुराष्ट्रिय सहायता पुर्याउने निकायहरू, हाम्रा मित्र राष्ट्रहरू जसले हामीलाई सहयोग पुर्याइरहेका छन् वा अन्तर्राष्ट्रिय निकायहरू जसले हामीलाई सहयोग पुर्याउँछन्, तिनीहरूमा एक त राम्रो सन्देश जाँदैन, दोस्रो भनेको राष्ट्रको निजी क्षेत्रलाई पनि यसले राम्रो सन्देश दिँदैन, तेस्रो भनेको के हो भने समग्र यो अर्थ मन्त्रालयको सचिवको मात्रै होइन, जसरी अहिले सचिवहरूलाई चलाउने प्रवृत्ति देखियो, त्यसमा यो सबभन्दा पछिल्लो उदाहरण देखियो। त्यसले गर्दाखेरि मुलुकको निजामती प्रशासनप्रति पनि एउटा निजामती प्रशासन कसरी चलाउँदो रहेछन् भन्ने कुराको उदाहरण मात्रै होइन कि निजामती प्रशासनको अवमूल्यन भएको सन्देश जान्छ र गइरहेको मैले अनुभव गरेको छु।
खास गरी यो अर्थ सचिवहरूको फेरबदलले चाहिँ अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ?
अर्थतन्त्र मैले अघि नै भने तपाईँलाई, मैले अघि नै तपाईँसँग भनिसकेँ, राष्ट्र।
सबै विकास र सुशासनका नीतिहरू आर्थिक नीतिकै पेरिफेरीमा घुम्छन्। आर्थिक नीति परिचालन नै अस्थिर भयो भने अरू नीतिहरू स्वचालित रूपमा प्रभावित बन्नेछन्। अर्थ सचिवमा स्थायित्वलाई धेरै देशले महत्त्व दिएका छन्। अर्थतन्त्र डामाडोल बनेको बेलामा अर्थ सचिवलाई आफ्नो कार्यकाल समेत पूरा गर्न नदिनु दुखद पक्ष हो। यसले नेपालको अर्थतन्त्र थप जोखिममा पुर्याउने निश्चित छ। पछिल्लो समय 10 देखि 15 वर्ष यताको तथ्याङ्क हेर्दा बाँझोपन 2.5 गुणाले बढेको देखाएको छ। 13 देखि 15% विवाहित जोडीमा बाँझोपन रहेको र हरेक दिन 6 नयाँ जोडी यस्तै समस्या लिएर निसन्तान केन्द्र धाउने गरेको विभिन्न अध्ययनले औँल्याएका छन्।
विवाहपछि सन्तानको चाहना हुनु स्वाभाविक हो, तर सबै दम्पतिका लागि सन्तान सुख प्राप्ति हुँदैनन्। हरेक प्रयासका बावजुद पनि केही दम्पतिले सन्तान प्राप्त गर्न सकिरहेका हुँदैनन्। अहिले नेपालमा पनि निसन्तान ठूलो समस्याका रूपमा देखा परेको छ। यो समस्या वर्षौनी बढ्दै गएको देखिन्छ। यस्ता समस्या भोग्नुमा नेपाली समाजले बढीजसो महिलालाई नै दोष लगाउँदै आएका छन्। यसले गर्दा उनीहरूले मानसिक र शारीरिक हिंसा भोग्न बाध्य छन्। सन्तान नजन्माउने महिलालाई घर निकाला गरिएका, परिवारले बेवास्ता गरेका घटना समेत बेला बेलामा बाहिर आउने गरेका छन्। यसले गर्दा परिवारको घृणा सहन नसकेर कतिले आत्महत्याको बाटो समेत रोज्ने गरेका छन्। करिब 20 देखि 25 वर्ष अगाडि महिलाहरूको जीवनयापन बेग्लै थियो। त्यो समयमा महिलाहरूले विवाह गर्ने, बच्चा जन्माउने गर्थे। त्यो समयमा खासै बाँझोपनको समस्या देखिँदैन थियो, तर पछिल्लो समय बाँझोपनको समस्या बढ्दै गएको चिकित्सक बताउँछन्।
हाम्रा युवाहरू, युवतीहरू जो देश छोडेर अहिले पनि 60-70 लाख जुन बाहिर जानुभएको छ हैन, उहाँहरूको अन्तिम परिणाम भनेको के हो भनेदेखि उहाँहरूले गएर त्यहाँ गएर जुन हट एटमोस्फियरमा काम गर्नुहुन्छ, त्यो एटमोस्फियरमा गएर जुन चिन्ताले मरिमेटेर जब आउनुहुन्छ, आउँदा आउँदै 40 कटनी रमाउला भने जस्तो एउटा गीत छ हैन। त्यस्तै उहाँहरू यहाँ आइसक्दाखेरि उहाँ पुरुषहरूले त्यो पुरुषत्व सिद्ध्याइसकेको हुन्छ, महिलाहरूमा जुन प्रजनन शक्ति हो त्यो खत्तम भइसकेको हुन्छ। भोलिको नेपाल के हुने हो मैले भन्न सक्दिनँ। म
विशेष गरी महिलाको उमेर 30 वर्ष नपुग्दै आमा बन्नु सबैभन्दा उपयुक्त समय मानिने चिकित्सक बताउँछन्। तर 35 वर्ष नागेपछि बच्चाको चाहना राख्दा विभिन्न समस्या देखिने उनीहरूको भनाइ छ। उमेर ढल्किएपछि डिम्बाशय कम उत्पादन हुने जस्ता विविध कारणले निसन्तानको समस्या बढ्दै गएको चिकित्सक बताउँछन्। यसरी निसन्तानको समस्या बढ्दै जानुमा वैदेशिक रोजगार मुख्य कारण भएको भन्दै भविष्यमा अझै यसले विकराल रूप लिन सक्ने प्रति चिकित्सक चिन्तित देखिन्छन्।
सबभन्दा ठुलो कारण चाहिँ यो विदेशी नै जुन अहिले प्रथा चलेको छ हैन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो बाँझोपनाले हामीलाई रुवाउँछ। धेरै धेरै बढ्दैछ अहिले। अब भने त कुन हदसम्म पुग्छ, यसै पालिको जनगणनामा तपाईँहरूले देख्नुभयो नि हैन, उकालो लागेको छैन नि जनगणना, ओह्रालो लागिरहेछ नि हैन। त्यो पनि कति प्रक्सी के गरेर आएको हो त्यो हैन। यदि साँच्चै लिने हो भनेदेखि त हैन, हामीले त हेर्छौँ नि, डेली हेर्छौँ हाम्रा बिरामीहरू हैन। पुरुषहरूमा त त्यो बाँझोपनाको त यस्तो भयावह समस्या आउन थालिसक्यो।
चिकित्सकका अनुसार निसन्तान दम्पतिका लागि टेस्ट ट्युब बेबी मार्फत पनि बच्चा जन्माउनेको संख्या बढ्दो छ। बाँझोपनका लागि धेरै उपचार विधि छन्। अत्याधुनिक प्रविधिको र दक्ष चिकित्सकद्वारा नेपालमै बाँझोपनको उपचार गर्न सकिन्छ। विभिन्न उपचार पश्चात पनि सम्भव नभए आइयुआई र आइभीएफ अर्थात् टेस्ट ट्युब बेबीका माध्यमबाट पनि सन्तानको सुख प्राप्त गर्नेको संख्या बढ्दो छ। यद्यपि देशभरका नागरिक समक्ष यो सेवा विस्तार हुन भने सकेको छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज ऋषि पञ्चमी हिन्दू नेपाली नारीले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाएका छन्। मंगलबार नै भगवान गणेशको पूजा आराधना गरी गणेश चतुर्थी पर्व मनाइएको छ। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी हिन्दू नेपाली नारीले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाएका छन्। महिलाले बिहानै उठेर नित्यकर्म गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दत्यौनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्दछन्। अरुन्धती सहित सप्त ऋषि कश्यप, अत्रि, भारद्वाज, वशिष्ठ, जमदग्नि, गौतम र विश्वामित्रको पूजा आराधना गरी तीज व्रत समापन गर्ने प्रचलन छ। रजस्वला भइसकेका नारीहरूले भविष्य पुराणका अनुसार ब्रह्म हत्याको पाप मुक्ति तथा रजस्वला भएका अवस्थामा जानी नजानी भए गरेका पापजन्य कार्यबाट मुक्ति मिलोस् भन्नका लागि सप्त ऋषिको पूजा गर्ने प्रचलन रहेको कथन छ। ऋषि पञ्चमीका अवसरमा काठमाडौँको टेकु स्थित ऋषेश्वर मन्दिरमा सप्त ऋषिको दर्शन तथा ऋषि पञ्चमी मेला भर्न आएका महिला भक्तजनहरूले ऋषेश्वरको दर्शन तथा पूजा आराधना गरेका छन्। मन्दिरमा प्रत्येक वर्ष ऋषि पञ्चमीका अवसरमा विशेष मेला सहित दर्शनार्थी महिलाहरूको भेट लाग्ने गर्दछ। मंगलबार नै भगवान गणेशको पूजा आराधना गरी गणेश चतुर्थी पर्व मनाइएको छ। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ। यस अवसरमा मंगलबार उपत्यकाका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, धन गणेश, जल विनायक, कार्य विनायक, कमलादि गणेश लगायत देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेश चतुर्थी पर्व मनाइएको हो। शिव पार्वतीका पुत्र गणेशलाई जुनसुकै धार्मिक कर्ममा अग्रपूजाको अधिकार प्राप्त छ। भाद्र शुक्ल तृतीयाका दिन सुखद दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेका व्रतालुले चतुर्थीका दिन जीवनमा विघ्न नआओस् भनी कामना गर्न गणेश पूजा गर्ने विधान गणेश पुराणमा उल्लेख छ। मंगल चतुर्थी समेत भनिने यो पर्व यस वर्ष मंगलबार नै परेको छ। यस पर्वका अवसरमा आजका दिन नेवार समुदायले चथा पर्वका रूपमा मनाउने गर्दछन्।
अब आर्थिक समाचार। बजार मापक नेप्से आज दोहोरो अङ्कले बढेको छ। आज 16.24 अङ्कले बढेको परिसूचक 1985.43 बिन्दुमा पुगेको छ। आज होटल र व्यापार बाहेक अरू सबै समूहको सेयर उकालो लागेको छ। सबैभन्दा धेरै Shubham power, 3 star hydro, मेन्सियाम हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ भने इमर्जिङ नेपाल कम्पनीको सेयर सबैभन्दा धेरै 8%ले घटेको छ। आज 272वटा कम्पनीका 43,36,000 किता सेयर 1 अर्ब 17 करोड 66 लाख रुपियाँ बराबरमा किनबेच समेत भएका छन्।
सुजल फुड्स प्रणालीले आफ्नो चोखोफनको नयाँ विज्ञापन अभियान सुरु गरेको छ। ओन्ली चोखोफन भन्ने सन्देश बोकेको यस विज्ञापन अभियानलाई आकर्षक ढंगले अधिराज्यभर विभिन्न माध्यम मार्फत प्रस्तुत गरिएको कम्पनीले जनाएको छ। चोखोफन देशकै पहिलो र ओरिजिनल चकलेट वेफर दावी गर्दै यसको मिठो स्वाद हरेक बालबालिकाहरूको मनमनमा बसेको कम्पनीले जनाएको छ। रमाइलो र खुसीको अभिन्न अङ्गको रूपमा ओन्ली चोखोफन छ भन्ने अभिप्राय बोकेको यस विज्ञापन अभियानको प्रवर्धन टेलिभिजन, रेडियो, डिजिटल मिडिया तथा सामाजिक सञ्जाल मार्फत प्रवाह गरिएको कम्पनीले जनाएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबारदेखि काठमाडौँको दशरथ रंगशालामा सुरु हुने साफ अन्डर 19 फुटबल च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। एन्फाले मंगलबार दशरथ रंगशालामा पत्रकार सम्मेलन गर्दै एन्फाले च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको र बुधबारसम्म सम्पूर्ण टिम आउने जनाएको हो। प्रतियोगितामा नेपाल, पाकिस्तान, श्रीलङ्का, भारत, बंगलादेश र मालदिप्स सहभागी छन्। नेपाल रहेको समूह एमा पाकिस्तान र मालदिप्स छन्। समूह बीमा भारत, बंगलादेश र भुटान रहेका छन्। पत्रकार सम्मेलनमा एन्फा प्रवक्ता सुरेश शाहले प्रतियोगिताको लागि भिआइपी प्यारापिटतर्फ 300 र साधारण प्यारापिटतर्फ 100 टिकट मूल्य राखिएको जानकारी दिए। सहभागी टोलीलाई नेपाली सेनाको भद्रकाली खेल मैदान र च्यासल स्थित च्यासल खेल मैदानमा प्रशिक्षणको व्यवस्था गरिएको उनले बताए। च्याम्पियनसिपको बजेट 2,77,32,000 रहेको र बजेट साफले नै उपलब्ध गराउने शाहले जानकारी दिए।
सहभागी टोलीको लागि नेपाली सेनाको भद्रकाली खेल मैदान र च्यासल स्थित च्यासल खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। प्रतियोगिताको अनुमानित बजेट 2,77,32,800 अथवा 2,13,329 अमेरिकन डलर रहेको छ। प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्न एन्फाले सबै पत्रकार साथीहरूबाट सहयोगको अपेक्षा राखेको छ।
बिहिबार सुरु हुने प्रतियोगिता असोज 13 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताका सबै खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने एन्फाले जनाएको छ। नेपालले बिहिबार पाकिस्तानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेलमा सोमबार मालदिप्ससँग खेल्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चीनसँग भएका दर्जनौं सम्झौता कार्यान्वयन भएन। राष्ट्रपति सीले घोषणा गरेको 56 अर्ब अझै आएन। विगतका सम्झौता कार्यान्वयनमा जोड दिन प्रचण्डलाई दबाव।
गणेशमानको त्यागलाई हतियार बनाएको कांग्रेसभित्र स्वार्थको राजनीति उत्कर्षमा। केन्द्रीय समिति बैठकको पूर्व सन्ध्यामा गुटगत कोठे बैठक, शेखर समूहमा मतभेद।
नयाँ संविधान निर्माण भएको भोलि 8 वर्ष पूरा हुँदै संविधान संशोधनका आवाज ओझेलमा सर्वस्वीकार्य बनाउन दलहरू उदासीन। 39वटा कानुन अझै बनेन।
आगामी महिना चीनमा आयोजना हुने तेस्रो बेल्ट एन्ड रोड फोरमको तयारी तीव्र। 110 भन्दा बढी देशका प्रतिनिधि सहभागी हुने।
र बिहिबारदेखि दशरथ रङ्गशालामा सुरु हुने साफ अन्डर 19 फुटबलको तयारी पूरा। नेपाल, पाकिस्तान, श्रीलङ्का, भारत, बङ्गलादेश र मालदिप्स सहभागी हुने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।